Hi everyone, welcome to Surprise C. Suraksha KC and Muskan or Kanchan Tamang aka Bebo, यी नामहरू नेपाली युट्युब कम्युनिटीमा निकै प्रचलित नामहरू हो र यिनै नामहरू नै अहिलेको नयाँ सेन्सेसन बन्नु पुगेको छ। मेरो जीवनमा सुरक्षा छ बाई साइग्रेस पोखरेल, बेबो बाई साइग्रेस पोखरेल। यी दुई भिडियोहरूले टिकटक र युट्युब हल्लाउन पुगेको छ। Those of you who didn't get the idea, we are talking about popular content creator and vlogger Suraksha KC and Bebo, with over 800K subscriber on Suraksha KC's channel, as well as with over 800K subscribers on Bebo's channel. These ladies have reached a milestone in Nepali lady vlogging community. A very big congratulations to both of them. A person with a magical voice, Saigrace पोखरेलले चाहिँ सुरक्षा केसी र मिबिजङ थापा एकेए एमआरभी भ्लगको childhood, YouTube journey, riding journey र लभ स्टोरीदेखि इङ्गेजमेन्टसम्मको स्टोरीलाई नेरेट गरेर आफ्नो च्यानलमा हाल्नु भएको थियो विथ the title मेरो जीवनमा सुरक्षा छ। पार्ट 1 भने 2 मे 2025मा पोस्ट गरिएको थियो। पार्ट 1मा चाहिँ एमआरभी भ्लगको life story, YouTube journey share गरेको थियो भने फलोइङ पार्ट्स, पार्ट 2 र पार्ट 3मा सुरक्षाको ओभरअल स्टोरीहरू कभर गरिएको थियो। सुरक्षा केसीले चाहिँ अझसम्म कुनै पनि पोडकास्ट नभए इन्टरभ्यूहरू गर्नुभएको थिएन, जसले गर्दा उहाँको लाइफ स्टोरी एकदमै अननोन थियो। जब सुरक्षा केसीको childhood traumas, incident, her father second marriage, her mother's brave action को कुराहरू पब्लिक भयो, तब अडियन्सहरू सबै हँसिलो मुहार र मिठो व्यवहारको पछाडि पनि पीडादायक नेपाली भ्लगिङ कम्युनिटीको अर्को ठुलो नाम बेबो कञ्चन तामाङ या भनौँ कञ्चन लिम्बू बाई बर्थ। बेबोको पीडादायक बाल्यकालको एक झल्को पनि उहाँको भ्लगबाट पत्ता लगाउन सकिँदैन थियो। हँसिलो अनुहार र चुलबुले चरित्रले नै आफ्नो दुःख पीडा बेबोले लुकाउन सफल हुनुभएको रहेछ। 10 मे 2025मा बेबोको life story with the title Bebo, a real life story of Bebo 2002 Saigrace Pokharel च्यानलमा अपलोड भयो। ठ्याक्कै त्यसको एक दिनपछि पार्ट 2 11 मे 2025मा अपलोड भयो र पार्ट 3 मे 12, 2025मा अपलोड भयो। Missing part May 13, 2025, part 4 May 13, 2025, part 5 May 14, 2025 and the last part May 5, 2025. बेबोको life स्टोरीको first पार्टमा बेबोको childhood, जब उहाँको मम्मी विदेशिएको बेलामा भएको घटनाहरू, स्टोरीको पार्ट 2मा बेबोको मम्मी नेपाल आइसक्नु भएको, बेबोको बुबाको आत्महत्या र त्यसपछिका पार्टहरूमा बेबोको काठमाडौँ बसाई, उनको ज्यामी काम, बेबो र भाइरसको फर्स्ट भेटदेखि बिहेसम्मको जर्नी, सुरक्षासँगको भेट र बोजूको कथा। बेबो र सुरक्षा दुवैजनाले कतै पनि पोडकास्ट नभए इन्टरभ्यूमा गएर आफ्नो चाइल्डहुडको बारेमा कुरा गरेका थिएनन्। त्यसैले गर्दा पनि भ्युवर्सहरूमा पनि उनीहरूको लाइफ स्टोरीलाई लिएर एक्साइटमेन्ट र क्युरियोसिटी भइरह्यो। साइग्रेस पोखरेलले नयाँ वेबाट कसैको लाइफ स्टोरीलाई प्रेजेन्ट गर्नुभएको थियो। साइग्रेसको मेलोडियस भोइसको साथमा चिनेको देखेकै मान्छेको लाइफ स्टोरी सुन्न पाउँदामा सुनमा सुगन्ध थपेको थियो। सुरक्षा र बेबोको लाइफ स्टोरी सुनेपछि भ्युवर्सहरूको रेस्पेक्ट उनीहरूप्रति अझ बढेको कमेन्टले प्रुभ गरेको छ। आफ्ना दुःख पीडाका कुराहरू भन्न गाह्रो हुन सक्छ, त्यसैले यसरी लाइफ स्टोरी प्रेजेन्ट गर्नु नयाँ इनिसिएटिभ हो। स्ट्रगल सबैको लाइफमा हुन्छ, थोरै नभए धेरै। सुरक्षा केसी र बेबोको लाइफ स्टोरी एउटा मोटिभेसन। दुवैजना नेपाली फिमेल भ्लगर कम्युनिटीमा टप सब्सक्राइबर बोक्नु भएको बेबो र सुरक्षा केसीको लाइफ स्टोरी सँगै उहाँहरूको स्टार्टिङ फेजदेखिको अहिलेसम्मको जर्नी सुन्दा जर्नीले धेरैजनालाई इन्सपायर गर्नेछ। डान्स कभरदेखि मोटो भ्लगिङ र भ्लगिङसम्म सुरक्षाको जर्नी, टिकटकको भाइरल बेबोदेखि नेपालको टप भ्लगर युट्युबर बेबोसम्मको बेबोको जर्नीले हामी सबैलाई इन्सपायर गरेको छ र गर्नेछ। This much for today. Do let me know what you think about this matter. See you in the next video. Bye.